आज चाहिँ हामी सन्दकपुर जाँदैछौँ। अब एकछिनपछि हामी गाडीमा चढ्छौँ। देखाउँछु ल, मेरो बुनु चढिरहेछ गाडीमा। यो चाहिँ हाम्रो सन्दकपुर जाने गाडी हो। अब चाहिँ हामी गाडीमा चढिसकेका छौँ। आज चाहिँ हामी फर्स्ट बिचमा बसेको छौँ, मम्मी र म। यता मम्मी हुन्छ, अनि यता अङ्कल र जिनल, अनि ठुलो मम्मी, अनि आशु हुनुहुन्छ। यहाँबाट चाहिँ हामी अब चाहिँ हामी बिर्तामोडबाट हिँडिसकेका छौँ। यो चाहिँ कन्याम हो, अनि हामी चाहिँ आसेङसँग गफ गर्दै गर्दै हिँडिरहेका छौँ। यो चाहिँ हाम्रो फ्यामिली टुर हो। आसेङहरूले राख्नुभएको। अनि हामी जम्मा जम्मी सन्दकपुर 30 जना गएको थियौँ। यो कन्याम चाहिँ चियाबारी र सल्लाहको बोटले साह्रै राम्रो देखेको छ। अनि तपाईँहरू पनि आउनुहोला आफ्नो फ्यामिलीसँग पिकनिक खान। यही माबुको माई खोला हो। अहिले चाहिँ पहिला पुरै बगाएको रहेछ, अनि यहाँ अहिले बाटो बनाउँदै हुन्छ, अनि यहाँ हाइड्रो पावर पनि छ। यहाँदेखि फेरि कच्ची रोड पुरै उकालो जानुपर्छ, अनि आधी बाटोदेखि पिच आउँछ। आधीसम्म बाटो चाहिँ राम्रो रहेछ, अनि अरू बाटो चाहिँ पुरै अप्ठ्यारो रहेछ। अब चाहिँ जाँदा जाँदै बेलुका भयो। त्यहाँ हामी कालपोखरी भन्ने ठाउँमा पुग्न आँट्यौँ। आज चाहिँ हामी त्यही होटलमा बस्ने हो। लगभग हामी 6 घन्टादेखि माथि जानु कोसिस गरिरहेको छौँ। अब नसक्ने भएर हामी आज कालपोखरीमै रुक्छौँ। साह्रै जाडो भएको कारणले हामी आगो बालेर सेक्दै नाच्दै खाँदै बस्यौँ। त्यसपछि एकजना आसेङ र आङीको एनिभर्सरी परेको रहेछ। हामी सबैजना भेला भएर त्यहीँनिर एनिभर्सरी पनि मनायौँ, केकहरू खायौँ। त्यस पछाडि हामी सुत्न गयौँ आफ्नो कोठामा। यो चाहिँ बिहानको 4 बजे हामी उठेर सनराइज हेर्न गयौँ। यहाँ चाहिँ बिहानको राति भएर बाटो साह्रै डेन्जर लागेन, अनि ओह्रालो झर्दा चाहिँ साह्रै डेन्जर लाग्यो बाटो। यहाँ चाहिँ हामी सनराइज हेर्न गएको, अनि सनराइज कहिले निस्किन्छ भने हामी वेटमा पर्खिरहेको छौँ। यहाँ चाहिँ साह्रै चिसो भएर हावाको सिरौटोले पनि हानिरहेको थियो हाम्रो टाउकोमा। तपाईँहरू पनि सन्दकपुर जाँदै हुनुहुन्छ भने बाक्लो बाक्लो लुगा लगाएर जानुहोला, किनकि त्यहाँ चाहिँ साह्रो जाडो छ। अलिक घाम निस्क्यो भने अलिअलि मात्र जाडो हुन्छ, तर चाहिँ धेरै लुगा लगाएर आउनु होला। यहाँ चाहिँ धेरै याकहरू रहेछ, अनि याक हेर्दा हेर्दै घाम पनि निस्क्यो। सन्दकपुर चाहिँ बिहानै जानुको कारण चाहिँ घाम हेर्नु रहेछ साथीहरू। अब चाहिँ हामी सन्दकपुरबाट सनराइज हेरेर फालेलुङतिर जाँदैछौँ। फालेलुङ गएको चाहिँ अर्को भ्लगमा आउँदैछ, अनि लाइक कमेन्ट फलो गरिदिनु होला। Thanks for watching guys, bye bye. अर्को भ्लगमा छिटै भेटौँला।